दर्शकवृन्द नमस्कार। सोशलिस्ट टिभीको प्रस्तुति समसामयिक संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, विनोद कुमार विश्वकर्मा। आजको समसामयिक संवादमा हामीले निम्त्याएका छौँ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा चुनाव प्रचार प्रसार समितिका सदस्य अमरनाथ मण्डलज्यूलाई। दर्शकवृन्द, आज मूलतः पछिल्लो समय जसपा नेपालभित्र चुलिएको विवादबारे उठान गर्नेछौँ। स्वागत गरौँ केन्द्रीय सदस्य अमरनाथ मण्डलज्यूलाई। अमरजी, स्वागत छ यहाँलाई आजको समसामयिक संवादमा।
धन्यवाद, धन्यवाद विक्रमजी।
प्रसङ्ग जोडौँ, पछिल्लो समय जसपा नेपालभित्र चुलिएको विवादको कारण पार्टी विभाजनको सङ्घारमा पुगेको त होइन?
यस्तो छ कि पार्टी केही व्यक्ति, केही सीमित व्यक्तिहरू पार्टीबाट निष्कासन भएपछि या पार्टीबाट गएपछि सँगै पार्टीलाई पार्टी दुई पार्टीको विभाजन भएको भन्न मिल्दैन। यहाँ के छ भने केही सीमित व्यक्तिहरू जुन छ, जसले अब पार्टीको भित्रमा सधैँ षड्यन्त्र गर्ने, पार्टीलाई सधैँ घात अन्तर्घात गर्ने र पार्टीमा सधैँ राजनीति गर्ने, पार्टीको भित्रमा राजनीति गर्ने यस्ता व्यक्तिहरू अहिले बाहिरिरहेको छ र यसले केही व्यक्तिहरू मात्रै बाहिरको कारणले सिँगै पार्टी अहिले जसपा सिँगै छ र जसपा हाम्रो जसपाले अहिले देशमा एउटा वैकल्पिक शक्तिको रूपमा उभरेर आएको छ।
नै? भर्खरै अहिले जुन विवाद देखिएको थियो नि जसपा नेपालभित्र, जस्तै हस्ताक्षर अभियान, अब सिधा प्रश्न रूपमा भन्दाखेरि डाक्टर बाबुराम भट्टराई र उहाँका केही साथीहरूद्वारा जुन हस्ताक्षर अभियान चलाइयो नि, त्यो अभियानको बारेमा अलि प्रश्न दिनुहोस् न, किन उहाँहरू हस्ताक्षर अभियानमा जुट्नुभयो त, किन हस्ताक्षर अभियान सञ्चालन गर्नुभयो त?
एउटा कुरा के छ भने विश्वकर्मा सर, तपाईँलाई थाहा होला कि उहाँ डाक्टर बाबुराम भट्टराईले एउटा विद्युत भएको मान्छे, नेपालमा उहाँले अब जनयुद्ध लडेको मान्छे, तर उहाँ माओवादीको भित्रमा टिक्न सकेन र त्यसपछि तपाईँले उहाँ जनशक्ति पार्टी भन्नेले यो पार्टी खोलियो, त्यो पार्टीमा पनि उहाँले टिक्नु सकेन र पछि गएर अब यहाँ हार गुहार लगाए र त्यो समयमा हाम्रो राष्ट्रिय अध्यक्ष माननीय श्रद्धेय उपेन्द्रजीको दुर्दशा होस् या उपेन्द्रजीले उहाँमाथि नै अलिकति यस्तो योग्य मान्छे छ, उहाँले केही गर्न सक्छ, पार्टीमा आएर केही भिजन दिन सक्छ, सङ्गठन बनाउन सक्छ भने उहाँको एउटा सोच थियो। तर जुन दिनदेखि बाबुरामजी यो पार्टीमा आउनुभयो त्यही दिनदेखि नै पार्टीको भित्रमा एउटा षड्यन्त्र सुरु गरियो उहाँले, जसको कारणले गर्दा पार्टीका त्यो षड्यन्त्र पनि चुनावको बेला जब जब कुनै पनि निर्वाचन हुन्थ्यो त्यो निर्वाचनको मुखमा आएर षड्यन्त्र, पार्टी फुटाउने षड्यन्त्र र बार्गेनिङ गर्ने षड्यन्त्र उहाँले गर्नुभयो।
आखिर त्यो पार्टी फुटाउने र बार्गेनिङ गर्ने जुन उहाँले षड्यन्त्र गर्नुभयो नि, आखिर केही कारण त होला नि बाबा?
होइन, कारण यस्तो छ कि अब के छ भने यसमा प्रमुख कारण के हो भने उहाँ अवसरवादीको रूपमा उभरेर आउनुभयो। अब यहाँ चाहिँ के छ भने हाम्रो राष्ट्रिय अध्यक्ष लगायत यहाँका हाम्रो जुन धेरै यस्ता त्यागी नेताहरू छन्, त्यागी साथीहरू छन्, पार्टीमा लागेका वर्षौँ वर्षौँदेखि पार्टीमा लागेका साथीहरू छन्, उनीहरूको भावना, सम्पूर्ण मधेसको भावना, सम्पूर्ण नेपालको भावना प्रतिनिधित्व गर्ने त जसपा पार्टी हो र त्यो प्रतिनिधित्व गर्ने अवस्थामा पुगेको अवस्थामा जब जसपाले एउटा वैकल्पिक शक्तिको रूपमा उभरेर आयो, यो कुरा भित्रैभित्रै बाबुरामले पचेन। किनभने उहाँले यो कुरा अब त उपेन्द्रजी नेता हुनुभयो, उहाँ त अब मात्रै उहाँ मात्रै राष्ट्रिय अध्यक्ष हुनुभयो। अरे बाबा, राष्ट्रिय महाधिवेशनको त समय आउँदै थियो, विधान अधिवेशनको पनि समय आउँदै थियो। हाम्रो राष्ट्रिय अध्यक्षले भनिसकेको थियो कि विधान अधिवेशन गरौँ, राष्ट्रिय अधिवेशन गरौँ, त्यसपछि हामी पार्टी त एक ढिका भएर जाउँ नि। पदीय बाँडफाँडको कुरा त उहाँले त पहिले नै भनिसकेको थियो, राष्ट्रिय अधिवेशनबाट नै जसले अध्यक्ष बन्छ उसलाई हामी सबै स्वीकार गरेर जाउँ। तर उहाँले त्यो कुरालाई अहिले स्वीकार गर्न सकेन। उहाँले बुझ्नुभयो कि जब राष्ट्रिय अधिवेशन हुन्छ त हाम्रो स्थान कहाँ हुन्छ उहाँलाई थाहा छ। यसपालिको स्थानीय निर्वाचनमा उहाँ एक दुईवटा वार्ड पनि जिताउन सक्नु भएन। उहाँ अहिले यो पार्टीको मेन जसपाको मेन जनाधार हो मधेस।
र मधेसमा मधेसको नेतृत्व गर्ने, मधेसमा नेतृत्व गर्ने साथीहरूले कुनै कुनै बेला भन्छ कि जासा बाबुरामलाई पार्टीमा ल्याएपछि खोइ पहाडमा कहाँ सङ्गठन बन्यो र पहाडमा कहाँ सिटहरू आयो भनेर साथीहरू जो अध्यक्षजी कहाँ गएर टिका टिप्पणी गर्छ। अध्यक्षले धेरै कुरा सुन्नु परिरहेको थियो, तर यो कुरा सुने पनि अध्यक्षजीले उहाँहरूलाई एउटा सम्मान दिनुभयो। सधैँ उहाँहरूले सम्मानको दृष्टिमा राख्नुभयो। उहाँहरूले जे जे माग्नुभयो उहाँहरूले सधैँ त्यो मागको आधारमा उहाँहरूले पार्टीको भित्रमा पनि उहाँहरूले समाहित गराउनु भयो।
ठिकै छ, अध्यक्ष उपेन्द्र यादवज्यूले उहाँहरूलाई सम्मान गर्नुभयो, तर त्यो सम्मानलाई उहाँहरूले त तिरस्कार गर्नुभयो नि त, यसको आशय त्यही हुन्छ नि त।
त्यही हो। अब के छ भने विश्वकर्मा सर, यहाँ सबभन्दा पहिले मेन कुरा के छ भने अब हाम्रो केही जनाधार छैन। हामी अब मात्रै अब एउटा कुरा भन्नु त समानुपातिको आधारमा जब मतको हुन्छ, समानुपातिको आधारमा गत निर्वाचनमा आएका समानुपातिको आधारमा उनीहरूलाई जुन समानुपातिको स्थान पाउनुपर्छ त्यो स्थान उनीहरूलाई पाएको थियो। यसपालि पनि उनीहरूले अब यो समानुपातिको अब निर्वाचन आउन थाल्यो, संसदीय निर्वाचन। अब पहिले नै हामी समानुपातिको यति सिट दिउँ भनेर उनीहरू पहिल्यैदेखि नै पार्टीको भित्रमा अब षड्यन्त्र सुरु गर्यो।
खास गरी बार्गेनिङको राजनीति गर्न।
हामी बार्गेनिङको राजनीति मात्रै गर्न खोजेको, अरू केही होइन।
हजुर,
अब त्यो राजदूतहरूको त्यो दलीय भित्रको राजनीति, राजदूतहरूको नियुक्ति लगायत अरू नियुक्तिहरूको बारेमा एउटा बार्गेनिङ गर्ने मात्रै हो त्यो। अब के छ भने हाम्रो पार्टी त विशुद्ध रूपमा आदिवासी, जनजाति, मधेसी, मुस्लिमहरूको हक हितको लागि लड्ने पार्टी हो नि। हामी यस्तो बार्गेनिङको चक्करमा जान्छौँ भने यस्तो पावरको पछाडि पछाडि दौड्ने कुरा हो। हामी त कमसेकम यो अधिकारको लडाइँ लड्ने पार्टी हो नि त। हामी अधिकारको लागि लड्छौँ नि त। र भोलिका दिनमा मधेस आन्दोलन भयो, मधेस विद्रोह भयो, उहाँको नेतृत्व उपेन्द्रजीले लिएर आउनुभयो। भोलिका दिनमा मधेसको अधिकारको सवालहरू धेरै पाए, धेरै पाउनु पनि बाँकी छ। यो सबै कुरा अध्यक्षजीको कन्धामा अहिले छ नि त,
भनेपछि यहाँकै आशयमा के भन्न चाहन्छु भनेपछि कि खास गरी बाबुराम भट्टराईज्यू जुन हस्ताक्षर अभियान चलाउनु भयो नि, त्यो बार्गेनिङको लागि मात्रै अभियान चलाउनु भयो कि अर्को उद्देश्य पनि थियो उनको?
होइन?
त्यो त उद्देश्यकै लागि त्यो बार्गेनिङ होला।
हो, त्यो हो। अब के छ भने सबभन्दा पहिले मेन कुरा के छ भने अहिलेको परिस्थितिमा अहिले हेर्दाखेरि नि बाबुरामको नेचर स्पष्ट आउँछ, बाबुरामजीको नेचर स्पष्ट आउँछ। उहाँको नेचर अहिले समझदारीको भित्रमा, पहिले समझदारी गरौँ, अहिले के भन्छ समझदारीको भित्रमा हामी पार्टी अलग हुन्छौँ भनेर भनिरहेको छ। हामी समझदारीको भित्र ठिक छ, बाबुरामजी एउटा योग्य मान्छे हुन्छ, हामी उहाँलाई सम्मान गर्छौँ, उहाँ सम्मानित व्यक्ति पनि हुनुहुन्छ। तर उहाँले यो समयमा जुन समयमा निर्वाचन आएको छ त्यो समयमा पार्टी फोड्नु, पार्टी फोड्नको लागि षड्यन्त्र गर्नु यो कहाँसम्म उचित छ? आपसमा बसेर अध्यक्षजीले त बारम्बार भन्दैछ नि, आपसमा बसेर समझदारी गरौँ नि।
भनेपछि चुनावको मुखमा आएर यस्तो किसिमको बार्गेनिङ गर्नु हुँदैन भन्ने यहाँको मानसिकता रहेको छ वा यहाँको धारणा रहेको छ।
है। चुनावको मुखमा आएर चाहे हाम्रो अधिकार प्राप्तिको लडाइँमा लड्ने बेलामा आएर पनि यस्तो बार्गेनिङ गर्ने, पार्टीको भित्रमा यस्तो बार्गेनिङ हुन्छ र? हामी त एउटा सिद्धान्तवादी पार्टी भएको मान्छे हो नि त। हामी त एउटा जुन चाहिँ जनताको लागि लड्ने पार्टी हो नि त। हामी त विभेदमा परेका जात जातिहरूको लागि लड्ने पार्टी हो नि त। हामी वैकल्पिक शक्तिको रूपमा उभ्री आइरहेको पार्टी हो नि त। हामी त्यतातिर ध्यान नदिएर यो बार्गेनिङको पछाडि कति दिन हामी लाग्ने? अब उनीहरू जाने तर्खरमा मलाई अब स्वादपूर्ण वातावरणमा हामी जान्छौँ भनेर गइरहेको छ भने बारम्बार हामी रोक्दा पनि अब केही व्यक्तिहरू त्यसबाट निकल्न खोजिरहेको छ। हाम्रो पार्टी जसपा त्यस्तै जस्तो छ त्यस्तै छ। केही व्यक्तिहरू निस्के भने पार्टी सम्पूर्ण पार्टीमा फुट हुँदैन। यहाँ केही व्यक्तिहरू चाहिँ सीमित व्यक्तिहरू, किनभने 20% या कति पर्सेन्ट जुन फुटाएर जाने भने पार्टी फुटाएर जान्थ्यो नि त, अधिकारिता रूपमा जान्थ्यो नि त। त्यो अधिकारिता उनीहरूलाई पाइरहेको छैन, अधिकारिता त्यो उनीहरूलाई भेटिरहेको छैन। त्यसै कारणले म यो भन्न चाहन्छु भने यसबाट केही व्यक्तिहरू अब जुन छ पार्टीमा सधैँ षड्यन्त्र गर्ने व्यक्तिहरू पार्टीबाट गइरहेको छ, सायद पार्टीलाई राम्रै होला जस्तो लागिरहेको छ।
यहाँले भन्नुभयो कि उहाँ गइसकेपछि पार्टीको हक हितको लागि राम्रै हुनेछ। र यसै प्रसङ्गमा म जोड्न चाहन्छु कि भर्खरै तपाईँको पार्टीले अर्थात् जसपा नेपालले अराजक गतिविधि गर्नेहरूलाई कारवाही गर्ने भनेर जुन एउटा प्रक्रिया आइसकेका छ नि, यो निर्णय पनि भइसकेको छ, के भन्न चाहन्छु हुन्छ यसमा?
होइन, यस्तो के छ कि जब उनीहरूले अति गर्यो नि त, अति गर्यो, बारम्बार हाम्रो सम्मानित राष्ट्रिय अध्यक्षजीले बारम्बार बैठक बसाएर उनीहरूलाई सम्झाउने प्रयास गरे, उनीहरूको मागलाई सम्बोधन गर्ने प्रयास गरे र कार्यकारिणी समिति दिएर हरेक समितिमा उहाँहरूलाई अगाडि राखेर उहाँहरूलाई छलफल गरेर मिलाउने प्रयास गरे। तर अन्तिममा उहाँहरू मिल्न चाहेन कि। अब के हुन्छ भने म एउटा मधेसमा के छ भने एउटा हाम्रो यो खुट्टा छ नि, यो खुट्टा हाम्रो यहीँ रहन्छ भन्ने हुन्छ नि, कुनै पनि त्यस्तो अवस्थामा यो यहाँबाट सर्दैन भन्ने हुन्छ नि, त्यही हो कि।
हुन्छ।
अब बाबुरामले त्यो एउटा नियत लिएर आउनु पर्यो नि त। पार्टी, हाम्रो पार्टीको मूल उद्देश्य सिद्धान्त यति राम्रो हाम्रो सिद्धान्त छ जसमा हामी काम पनि गरिरहेको छु, त्यो सिद्धान्तको पछाडि होइन, पार्टीमा बाँडफाँड गुटबन्दी र अंशबन्डा लिने मात्रै उहाँहरू आउनुभएको जस्तो बुझाएको छु। यस्तो विद्वान मान्छे, यस्तो देश हाँक्ने मान्छे, जनयुद्ध लडेको मान्छे यस्तो नेचर भएको हुन्छ भनेर मलाई त विश्वासै हुँदैन कि बाबुराम जस्तो मान्छे यस्तो नेचर भएको मान्छे छ। त्यो नेचर उहाँको स्पष्टै आइरहेको छ नि त।
अच्छा, भनेपछि अब हामी अन्त्य अन्त्यमा छौँ। अब यो बताइदिनुहोस् हामीलाई कि वास्तवमा कारबाहीको प्रोसेस कहाँसम्म गयो त?
होइन, अब के छ भने कारबाहीको हाम्रो कार्यकारिणी समिति बसेर अब त्यो पार्टीको विरुद्ध षड्यन्त्र गर्ने मान्छेहरूलाई कारबाही गरौँ भनेर एउटा आयो कार्यकारिणी समितिको म्यानेटिङ। अब त्यो कार्यकारिणी समितिको म्यानेटिङ आएपछि उनीहरू आफै भन्यो अब हामीहरू अलग हुन्छौँ रे, अब हामीहरू अलगै अलगै बस्छौँ, सौहार्दपूर्ण वातावरणमा हामीहरू अलगै बस्छौँ, न तपाईँ कारबाही गर्नुहोस् न म कारबाही गर्छु, सौहार्दपूर्ण वातावरणमा हामीहरू यहाँबाट सम्मानित रूपमा हामी जान्छौँ भने ठिकै छ, जाओस् न। हाम्रो टिमले राष्ट्र अध्यक्षको दूरदर्शी सोचले पनि यदि उहाँहरूले त्यस्तै यदि यहाँ बस्न सकिरहेको छैन, उहाँले एडजस्ट गर्न सकिरहेको छैन भने उहाँहरू जान खोज्नुहुन्छ भने जानुहोस्, हामी कारबाही गर्दैनौँ।
भनेपछि पार्टी विभाजन भएको छैन, उहाँहरू आफ्नो स्वेच्छाले सहमतिकै आधारमा उहाँहरू अब जाँदै हुनुहुन्छ।
होइन, उहाँहरू सहमति होइन, हाम्रो सहमति त्यसमा छैन। हाम्रो सहमति किनभने त्यसमा छैन भने हाम्रो सहमतिमा हामी कुनै पनि हालतमा आफ्नो साथीहरूलाई यहाँबाट जा भन्ने भन्दैन। त्यो त हाम्रो साथी हो नि, तिनीहरूको पनि त्याग तपस्या बलिदान छ नि पार्टीको भित्रमा, हामी कसरी भन्ने तिमीहरू जाउँ। तर उहाँहरूलाई रोक्दा रोक्दै पनि उहाँहरू गइरहेको छ भने अब गएको साथीले के कारबाही गर्ने, हामी जाउँ, त्यसलाई हामी सम्मान गर्यो, कारबाहीले रोकेर हामी सम्मान गरेको छु, त्यही कुरा।
यसबाट अब जसपा नेपाललाई जस्तै कि अब बाबुराम भट्टराईज्यूहरू अब यहाँकै विचारमा उहाँहरू जाँदै हुनुहुन्छ हैन, सहमति भनौँ वा स्वेच्छाले जाँदै हुनुहुन्छ। अब यसले वास्तवमा भोलि गएर तपाईँको पार्टी अर्थात् जसपा पार्टीलाई केही क्षति हुन्छ कि हुँदैन, के छ यसमा?
होइन, यस्तो छ कि अब म एउटा कुरा के हो एउटा कुरा म के भनौँ भने एकजना पनि पार्टीबाट निस्कन्छ भने पार्टीलाई क्षति हुन्छ, नहुने कुरै होइन।
किनभने यो चुनावको मुखमा आइसक्नु भएको छ।
हामी यो भन्न सक्दैन, हामी स्वीकार गर्छौँ कि उहाँहरू निस्कनुहुन्छ भने केही न केही हामीलाई क्षति हुन्छ, हुँदैन। तर हामीभन्दा बढी क्षति त उहाँहरूलाई हुन्छ। उहाँहरू अब कहाँ एडजस्ट गर्न सक्नुहुन्छ भन्नुहोस्, कहाँ जान्छ उहाँहरू? यहाँबाट जुन साथीहरूलाई यस्तो धोकामा परेर अरू साथीहरू जुन उहाँको साथमा गइरहेको छ, उनीहरूको त सबैको राजनीतिक भविष्य समाप्त भइरहेको छ। हामीलाई यो दुःख लागेको छ कि हाम्रो यस्तो योद्धा साथीहरू, हाम्रो यस्तो योद्धा नेताहरू अहिले जुन छ अन्यलमा परिरहेका छन्, उहाँको कुरामा परेर अन्यलमा परिरहेका छन्। यो हाम्रो दुःखको कुरा हो नि कि हामी दुःख लागिरहेको छ। जहाँसम्म पार्टीको क्षति हुने कुरा छ भने साथी गएपछि निश्चितै हामीलाई दुःख लाग्छ र हामीलाई क्षति हुन्छ, केही न केही क्षति हुन्छ। तर एउटा कुरा स्मरण रहोस्, हामी चुनावको मुखमा हजुरले भन्नुभयो नि, स्थानीय चुनावमा तपाईँ हेरिहाल्नुभयो कि के अवस्था भयो, उहाँ वही साथीहरूको अवस्था के थियो। त्यसै कारणले क्षति केही हुँदैन।
अन्त्यमा तपाईँ आफ्ना नेता कार्यकर्ताहरूलाई केही सन्देश दिन चाहनुहुन्छ यस्तो अवस्थामा?
म भन्छु कि अब केही व्यक्तिहरू, सीमित व्यक्तिहरू पार्टी छाडेर गइरहेको छ, त्यस्ता व्यक्तिहरू पछाडि नलगाउँ, किनभने तिनीहरू न त पार्टीको उद्देश्य न सिद्धान्त केही नबोकेका, तिनीहरू केही नबोकेका। म त यो भन्छु उहाँहरूसँग जाने साथीहरू अन्यलमा पर्नुहुन्छ। त्यसै कारणले जोसुकै गयो त्यस्तो मनस्थिति छ, जाने जुन अवस्था छ, फेरि फर्कौँ, हामी एक ठाउँमा बसौँ, एक ठाउँमा बसेर संवाद गरौँ। हामी बाबुराम भट्टराईजीलाई पनि भन्छु, उहाँ हाम्रो श्रद्धेय आदरणीय हुनुहुन्छ, उहाँलाई पनि भन्छु कि तितामिता कुराहरू बिर्सेर फेरि पार्टीको भित्रमा आऊ, हामी सौहार्दपूर्ण वातावरणमा बसौँ र बसेर फेरि छलफल गरौँ। आपसी छलफलबाट के पनि हुँदैन र, आपसी छलफल गरेर कसको गल्ती छ हामीहरू बिचमा पञ्चायत गरौँ नि, र हामी पार्टीको भित्रमा नै घरमा नै केही कुरा राख्यो भने राम्रो रहन्छ। बाहिर गएर के राख्नु, पार्टी फोडेर पार्टीबाट बाहिर निस्केर मात्रै जुन चाहिँ पार्टी छाडेर जाने मात्रै उपायको उद्देश्य होइन नि। त्यसै कारणले अहिले पनि आऊ भनेर हामी त्यसलाई भनिरहेको छौँ।
हस्त अमरजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा चुनाव प्रचार प्रसार विभागका सदस्य अमरनाथ मण्डलज्यू। खास गरी यस्तै विषयवस्तुहरूलाई लिएर हामी अर्को श्रृङ्खलामा आउने नै छौँ। म लगायत प्राविधिक मित्र राधेश्याम विश्वकर्मा, वीरेन्द्र ठाकुरलाई बिदा दिनुहोस्। हस्त नमस्कार।